क्षेत्रफलका आधारमा काठमाडौँ महानगरका ठूला ओडाहरू मध्येको एक हो ओडा नम्बर 10। देशको संघीय संसद भवन यसै ओडामा रहेको छ, जुन भवनमा रहेर देशभरका सांसदले राष्ट्रिय कानून निर्माण गर्नुहुन्छ। कुल 15,74,561 वर्ग मिटर क्षेत्रफल रहेको ओडा नम्बर 10 ले पूर्वमा महानगरको ओडा नम्बर 21 र पश्चिममा 11 र 29 लाई छोएको छ। उत्तरमा महानगरकै ओडा नम्बर 9 यसको छिमेकी ओडा हो। ओडाले दक्षिणमा छिमेकी जिल्ला ललितपुरको एकमात्र महानगरपालिका ललितपुर महानगरपालिकालाई छोएको छ। ओडाभित्र 10,500 घरधुरी रहेको छ, जहाँ 39,820 व्यक्ति बसोबास गर्छन्। महानगरपालिकाका अन्य ओडाहरूले जस्तै यो ओडाले पनि सुस्त रहेको विकासे गतिलाई स्थानीय तहको निर्वाचन पश्चात तीव्रता दिन थालेको छ। चालु आर्थिक वर्ष 2075-76 को दोस्रो चौमासिकको अन्त्यसँगै ओडाले 6,70,65,536 रुपैयाँ 99 पैसा आम्दानी गरेको छ। व्ययतर्फ ओडाले विकासका पूर्वाधारमा 2,02,32,019 रुपैयाँ 37 पैसा लगानी गरेको छ। विनियोजित बजेटबाट ओडाभित्र भौतिक पूर्वाधार विकासका काम भइरहेका छन्, जस अन्तर्गत सडकको निर्माण तथा स्तर उन्नति गर्ने, ढलान गर्ने, ब्लक छाप्ने, ढल निर्माण, सडक बत्ती जडान, रिटेनिङ वाल लगाउने जस्ता कार्य भएका छन्। आफ्नो लक्ष्य भन्दा एक कदम अगाडि रहेको र तेस्रो चौमासिकको बजेट पनि खर्च भइसकेकोमा ओडा अध्यक्ष रामकुमार केसी सन्तुष्ट देखिनुहुन्छ। जनप्रतिनिधिका रूपमा उत्कृष्ट बन्ने लक्ष्य लिनुभएका उहाँ अरूले आफ्नो कामको मूल्याङ्कन गरी सकारात्मक र रचनात्मक प्रतिक्रिया दिउन् भन्ने अपेक्षा गर्नुहुन्छ।
32वटा वडामा 10 नम्बर वडा, जस्तै नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी 10 नम्बर वडा, 10 नम्बर एकै नम्बरमा पर्नुपर्छ भनेर म र लगायत मेरा टिमहरूले पनि त्यही अनुसारै काम गरेको छ। र हामीलाई चाहिँ नि अहिले जुन हाम्रो 10 नम्बर वडावासीहरूले पनि हामीलाई सपोर्ट दिएर चाहिँ नि उपभोक्ता समितिदेखि सबैले सपोर्ट गरेर चाहिँ नि हामी अहिले 1 नम्बरै पऱ्यौँ भन्न त आफैले आफूलाई त भन्नु भएन, पर्ने प्रयास र पर्ने नै छौँ भन्ने चाहिँ विश्वास चाहिँ मलाई छ।
ओडाले गरेका भौतिक विकासतर्फ केही कार्यहरूमा व्यस्त ठाउँ बानेश्वरमा 2 रोपनी जग्गामा अपाङ्ग मैत्री शौचालयको निर्माण तथा छक्कु बक्कु पार्क निर्माण, त्यस्तै बुद्ध नगरमा ढल व्यवस्थापन र ढुङ्गे धारा मर्मत, सिमरिक मार्गमा खानेपानी सहित ढल व्यवस्थापन, गागबेनी गल्लीमा ब्लक सहित ढल व्यवस्थापन लगायतका छन्। भौतिक विकासतर्फ नै ओडा कार्यालयले पहिले व्यक्तिको कब्जामा रहेको सार्वजनिक जग्गालाई सार्वजनिकीकरण गरेर सोही स्थानमा सुविधा सम्पन्न ओडा भवन विस्तार गरेको छ। विस्तारित ओडा भवनमा सभा हल र बैठक कक्ष खडा गरिएको छ, जसको निर्माण लागत करिब 28 लाख रुपैयाँ रहेको छ। गत चैत 8 गते महानगरका प्रमुख विद्यासुन्दर शाक्यद्वारा उद्घाटन गरिएको विस्तारित भवनले सेवा प्रवाहमा सहजता हुने अपेक्षा गरिएको छ।
पहिलो बैठकबाट नै केन्द्रीय कार्यालय 32वटा भवन बनाउने भनेर हामीले निर्णय गरेका थियौँ। त्यही अनुसार केही नयाँ भवनहरूको टेन्डर भएर अगाडि बढिसक्यो, केही जसको पहिलादेखि भवन छ उसले तल थपेर काम अगाडि बढाइसकेको छ। झन्डै 22वटा वडा कार्यालयले यो काम अगाडि बढाइसकेको छ। केही पनि नयाँ टेन्डर भएर शिलान्यास भइसकेको छ, केहीको चाहिँ अब टेन्डर भएर मूल्याङ्कनको क्रममा छ, केही चाहिँ टेन्डर डकुमेन्ट्स तयार भएर अगाडि बढिरहेको छ।
ओडाले सार्वजनिक जग्गा संरक्षणमा पनि सक्रियता जनाएको छ।
जस अन्तर्गत 25 रोपनी क्षेत्रफल बराबरको सार्वजनिक जग्गा वडा कार्यालय मातहतमा ल्याइसकिएको र तिनमा आवश्यकता अनुसार उद्यान निर्माण गर्नुका साथै केही भाग खुल्ला छोड्ने योजना रहेको छ। वडाभित्र अझै पनि यथेष्ट सार्वजनिक जग्गा रहेको र कानुनी प्रक्रिया पूरा गरी तिनलाई छिट्टै आफ्नो नियन्त्रणमा ल्याउने वडा अध्यक्ष केसीको प्रतिबद्धता छ।
लगभग हामीले नियन्त्रणमा चाहिँ नि 25-30 रोपनी जति चाहिँ हाम्रो नियन्त्रणमा छ। अरू नापीमा गएर चाहिँ नि नापीमा उ भइरहेछ। अरू चाहिँ नि त्यही अब हामीले यो जुन भूकम्प आइसकेपछि प्रति जग्गा जुन हाम्रो उसमा आएपछि चाहिँ त्यसलाई खुल्ला रूपमै छोडेर चाहिँ नि पार्क बनाउने योजनामा र पार्क उसमा लैजाने उसमा छौँ हामी।
जनप्रतिनिधिहरूले जिम्मेवारीको काम सम्पन्न गरिरहँदा वडावासीहरू पनि कामलाई सकारात्मक रूपमा मूल्याङ्कन गर्छन्। छोटो समयमै विकासले गति पाएको उनीहरूको अनुभव छ।
10 नम्बरको वडाको हेर्दाखेरि चाहिँ सन्तोषजनकै छ। यहाँको सबै काम काजहरू सरहरूको सहयोगी नै छ। विकासको काममा पनि यहाँको अब सडक मर्मत सुधारहरू त तीव्र गतिमै छ यहाँ 10 नम्बर वडाको होइन। अब ढल व्यवस्थापनहरू पनि राम्रो छ।
काम त राम्रै गर्नुभएको छ वडाबाट त।
जनप्रतिनिधिहरू नहुँदाखेरि चाहिँ अब कर्मचारीले मात्रै गर्दाखेरि चाहिँ समयमा नआउने, अब विभिन्न किसिमका चाहिँ कानुनहरू देखाउने, अडचनहरू देखाउने थियो भने जनप्रतिनिधि आएपछि अहिले सजिलो भएको छ। उहाँहरूसँग चाहिँ उहाँहरूले मार्ग पनि बुझ्नुहुन्छ, यहाँको स्थिति पनि बुझ्नुहुन्छ, यहाँको समस्या के छ त्यो पनि सजिलैसँग बुझ्नुहुन्छ र सजिलोसँग चाहिँ गरिदिनु भएको छ। हामीलाई त सहज भएको छ उहाँहरू आउँदाखेरि।
हामी यहाँको वडाबाट सन्तुष्टि नै छौँ, 10 नम्बर वडाबाट चाहिँ।
हामी सन्तुष्टि नै छौँ। हाम्रो माग अनुसार काम गरिराख्नु भएको छ। हामीले कुरा चाहिँ ल्याउनुपर्छ होइन, कुरा ल्याएअनुसार उहाँहरूले बुझिदिनु भएको छ, गरिदिनु पनि भएको छ।
यतातिर ढलछलको विकास भइरहेछ हालले थियो होइन, उहाँहरूले वडाबाट राम्रै थियो।
काम त अहिले राम्रै भइरहेछ है, सुरु गरेदेखि नै नराम्रो भन्नु मिलेन। सरकारले पनि हाम्रो कुरा सुनिरहेछ, जति पनि गरिरहेछ। अब अहिले अलिकति समस्या भनेकै यहाँ पाइपको आइरहेछ।
ठिकै छ अहिले त जुन छ यो जनप्रतिनिधि आएदेखिको जस कामहरू चाहिँ नि धमाधम भइरहेछ।
जनप्रतिनिधिहरूले आफ्ना नागरिकको आवश्यकता र माग अनुसार कार्य गर्न सकेमा तिनले अपेक्षाकृत सफलता हासिल गर्दछन्। स्थानीय तहहरूको कार्यशैलीमा समग्र देशको मुहार प्रतिबिम्बित हुने भएकाले पनि नागरिकको घर दैलोको सरकार स्थानीय सरकारबाट नै सन्तुलित विकासको जग बस्न जरुरी छ।